मेरो यो हातको कुमेहरू दुख्छ, यो चाहिँ दायाँ बायाँ चलाउनु हुँदैन। यो चाहिँ सोझो राख्यो भने मात्रै, दायाँ बायाँ यताउता कहीँ चलाउनु भने केही पनि हुँदैन। त्यो दुखेको 3 महिना भयो मेरो। माथि
जाँदै गएन है।
यति।
बायाँ हात लानुहोस् त।
यो पुरै।
बायाँ हात त मजाले गयो, ठिक छ। अब पछाडिपट्टि लानुहोस् त। पछाडिपट्टि पनि गएन है। बायाँ हात लानुहोस् त। बायाँ हात सत्य भयो, हुन्छ, ठिक छ। उहाँलाई हामीले हेर्दाखेरि फ्रोजन सोल्डर भन्ने बिमारी भएको देखियो र यो फ्रोजन सोल्डरको लागि थुप्रो दिनदेखि दबाईहरू खानुभयो, फिजियोथेरापी गर्नुभयो, तर यति गर्दा गर्दै पनि उपचार नभएकोले गर्दा अहिले चाहिँ हामीले सोल्डरमा इन्जेक्सन लगाउन गइरहेको छौँ। ठिक छ। बुवालाई हामीले इन्जेक्सन लगायौँ र यो इन्जेक्सन लगाइसकेर अहिले हामीले हेर्दाखेरि हात धेरै सजिलो भएको छ, होइन बुवा?
धेरै सजिलो भयो, धेरै सजिलो।
ठिक छ, माथि गर्नुहोस्। अघि नगएको हात अहिले माथिसम्म जान थाल्यो र त्यस्तै अब पछाडि लगाउँ त। अघि पछाडि पनि जान मानेको थिएन, अहिले मजाले पछाडि गइराखेको छ। ठिक छ, दुखाइ पनि कम भयो, होइन बुवा?
धेरै कम भएको छ, धेरै कम भएको छ।
ठिक छ, दुखाइ पनि कम भयो, हात चल्न पनि थाल्यो मजाले।
कपडा लाउनु सक्दैन नि, अहिले आफै लाएँ।
आफै कपडा लाउनु भयो, आहा।
यतिको ठिक भए हुन्थ्यो डाक्टर साहब।
हो, तर यो दुखाइ कम भयो भन्दैमा हजुरले कसरत चाहिँ छोड्न पाइँदैन।
हजुर।
कसरत चाहिँ गरिराख्नुपर्छ है।
हस्, हस्।
हुन्छ ल, फेरि हामी 10 दिनपछि भेटौँला।
हस्, हस्, धन्यवाद।